ब्लूमा पनि रिटायर छ प्रायः जो मैले। Welcome back to my channel. के छ हाल खबर, सन्चै हुनुहुन्छ? मेरो नयाँ ब्लगमा एकदमै दिल खोलेर स्वागत छ हजुरहरूलाई। आज फेरि भर्खर अब ड्युटीबाट आइयो, आज फेरि निस्किने हो मार्केटतिर। चाइना बेबीको हिजोको सपिङ अझै पुरा भएको छैन। आज चिसोतिर जाने, आज चिसोहरू लिने भनेर भन्दैछ। अहिले एकछिनमा निस्किन लाग्यो। अब फ्रेस भएर ड्युटीबाट आयो, यो फेस एकदम डल देखिरहेको छ है, दिनभरिको थकान। परदेशीहरूको जिन्दगी यस्तै छ है, ड्युटी गर्यो, यति लामो ड्युटी हुन्छ। सो
खेल्छ होला एकछिन। जाऊ न, रोड छ बाहिर।
सँगै सँगै जान्छु भन्ने हो? किन आएन त, आए भइहाल्छ।
नेपाली 50,000को मोबाइल हो मेरो, मैले यसको मोबाइल खराब भयो, कालो।
कति कति हजारको रे?
नेपाली 50,000को मोबाइल हो मेरो।
50को मोबाइलमा कालो फेस आएर त अनि।
अलिक लाइट बढाउ न, लाइट बढाउ।
लाइट किन बढाउनु पर्यो?
ब्राइटनेस, ब्राइटनेस।
राति भयो।
ब्राइटनेस बढाउनु।
त्यसै चिन्छन्।
चिन्छ गाह्रो।
नेपाली 50,000को मोबाइल हो मेरो, झाँसा जुसा मोबाइल हो यो मेरो। कालो कालो आयो, राति गोरो आउँछ त।
म किन अलिक राम्रो
गाडी है गाडी।
फोटो। मेरो यहाँ कति 50,000को मोबाइल होइन, देखाइदियो त 50,000को मोबाइल।
यसको 50,000को मोबाइल अहिले 14,000को होला।
14।
नेपाली 50,000को मोबाइल हो, कसैले लेखा रहेछ।
नेपालको 14,000को मोबाइल राम्रो।
मेरो चाहिँ 25,000को है।
नेपाली 50,000को मोबाइल हो।
मेरो चाहिँ
कसैको दम छ यस्तो लिन 50,000को मोबाइल?
यहाँ सकाल दिएको, सकाल 50,000को मोबाइल बोक्नु।
50,000 मोबाइल हो, ड्याङ्गै। ड्याङ्गै 25,000 हो। ड्याङ्गै 50,000 हो। हामी त्यस्तो झाँसा झुसा
यसलाई 50,000 अरे।
हामी त्यस्तो झाँसा झुसा मोबाइल लिन्नौँ कि।
ल, ल।
भएन कि हामी 50,000को मोबाइल।
उसले 2,000को मोबाइल अरे मलाई। 2,000, त्यसो 2-3 हजार वाला।
यहाँको साउदीको कति ल भन त?
4-5 साल भइसक्यो काम गरेको, 500को मोबाइल लिएर बस्छ। के काम?
नेपाली 50,000।
कमसेकम 1000-1200को मोबाइल लियो त अलिक सो पनि हुन्छ।
कसैको पास दम छ लिन?
त्यही त है।
तिन आँखेहरू लिनु आइप्याड साइप्याड।
ड्याङ्गै 50,000, कसैको पास दम छ?
50,000को मोबाइल।
कसैको पास दम छ 50,000को मोबाइल लिनु? त्यसै।
मेरो चाहिँ तिम्रो हाफ ठ्याक्कै।
ल्याङ ल्याङ गरेर।
25।
झसो झुसो मोबाइल लिएर सोचेँ है कि म त 1 लाख। 1 लाखको मोबाइल आएको, oh my God.
1 लाखको मोबाइल।
लाखको मोबाइल।
खै, भिभो 1 लाखको मोबाइल बोक्नु भएको छ यहाँ साथीले।
भिभो 1 लाख। 1 लाखको।
1 लाखको मोबाइल।
1 लाखको मोबाइल।
अब केटाहरूले यहाँ साउदी बसेर 1-1 लाखको मोबाइल, 50 लाख हजारको मोबाइल बोकिरहेछन्।
2-4 हजारको नि गोर्ने 1 लाखको मोबाइल भनेर।
तिन आँखे छ,
त्यही त नि।
अनि खतरा दिन्छ नि।
मेरो कति छ? चार आँखे छ, चार आँखे।
मार्केट पनि लास्टै टाढा छ। हिँड्दा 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 हो मेट्रो स्टेसन। भित्र कस्तो राम्रो राम्रो छ बस्नेहरू। अहिले बस आउँछ ड्याङ्गै, पुरै सेम सेम रेलवे स्टेसन जस्तै हो इन्डियाको। कस्तो राम्रो सुविधा छ यहाँ, पानी खाएर बाहिर राख्ने, आफै लुगा खोल्यो। गलत बाटो, बाटो कटार, त्यहाँ बाटो नकाटेर यहाँ हामी डराई डराई बाटो काटेर यहाँभित्र जान मिल्छ, बस्न मिल्छ जान।
जाने यहाँभित्र बस स्ट्यान्ड हेर्न।
ए हो, ओथेम भनेको मार्केट यही हो। धेरै ठुलो छैन, मिडियम हो। बस पनि आयो, मेट्रो ड्याङ्गै मेट्रो आयो। इन्टर बाई मार्केट पुरै अफर छ अरे, अफरै अफर, तर हाम्रो काम नलाग्ने अफर छ यार। यहाँ कता मेरो भिनाजुलाई मनपर्ने चक्लेटको सेक्सन थियो। कता गयो ल्यान्डर? अफर त छैन यार, स्याड। तर व्हाइटमा कहिले देखिँदैन मैले, सबै कलरफुल मात्रै देख्छु।
हामीलाई काम लाग्ने चिजहरू केही पनि अफर हुँदैन। साउदी त्यो व्हाइटवाला मिठो छ यार।
25।
व्हाइटवाला लास्टै मिठो छ।
धेरै घटेछ पहिले।
यो वाला केक सबभन्दा मिठो, त्यसपछि ब्ल्याक फरेस्ट,
25।
Anything else.
25 रुपियाँ ठिक हो नि अहिले। यो 55 हो कि 54।
यहीँ फाइदा छ भने यहीँ लिँदा भयो नि त।
यो नि अर्को त। बियर।
आजको चाइना बेबीको सपिङ। रानी या त रिटा? रिटा पनि खान्छन् क्या हो मान्छेहरू त, त्यो रानी नै हो। रानी यहाँ यत्रो 10.50मा छ। This is a Rani soft drink. Businessman भनेर यत्तिकै भनिँदैन, एकदम सोच विचार गरेर अनि बल्ल सामान उठाउने हो। रिटा कार्टुन उठाउनु पर्यो, खुल्ला खुल्लाले त ढट्टा बसिहाल्छ नि। स्टिम। अफर छ भनेर आएको थियौँ, केही पनि अफर भेट्दैन। चाइना बेबी निराशमा छ पुरै।
टेन्सन
गरेर अँध्यारो। यहाँको बेबी पनि अफर भनेर केही देखाउँदैन यार। चाहिँ टिकटक स्टार अहिले बन्न लाग्नुभएको छ। Is make by TikTok video and then is businessman. There बिजनेसम्यानको mind एकदम सार्प हुन्छ छैन। अब आज नलिने चिसो।
12 13। 8-9 सेकेन्डको बनाइदियो।
के टिकटक? ओ my God, यहाँ टिकटक स्टारलाई हेरे आफ्नो फेस। Look at this. खाना पनि हुन्छ, तरकारीहरू बनाउन पनि हुन्छ,
केमा दल्नु पनि हुन्छ।
जिउमा पनि हो, सबमा हुन्छ।
यहाँ रहेछ 11 रुपियाँको 11 रुपियाँ, 22 रुपियाँको।
हेलीको
12 रुपियाँ।
अफरमा छ तेल, तर फ्राइङ तेल हेली सनफ्लावरै हो यार। हेली सनफ्लावर।
र जान पर्छ हामी त यसपालि।
जाम्ला।
त्यसलाई चाहिँ बरु 5 रुपियाँ 10 रुपियाँ धेरै दिने, त्यही नजिकै हो त।
ओठेममा अफर छ भनेर आएको, केही अफर छैन, एउटा दुध मात्रै भेट्यो। चाइना बेबी बिचरा निराशमा छ। बिजनेसम्यान बिजनेस गर्ने थालेपछि माइन्ड चाहिँ कसरी आफूले इन्कम गरौँ र कसरी त्यो हुन्छ नि कम पैसामा लिएर आऊँ भन्ने सोच चाहिँ हुँदो रहेछ है। बिजनेस गर्ने मान्छे हुनु पनि पर्छ। रातिको भ्यू यस्तो छ। अहिले मेट्रो आउँछ ड्याङ्गै, मेट्रो हेर्दा रमाइलो लाग्छ मलाई त। बिजनेसम्यानहरू बिजनेसम्यान गाह्रो छ हौ व्यापार गर्नलाई।
गाह्रो छ हौ मलाई।
यहाँबाट लिने लास्टै टाढा छ होस्टेल, कानमा बोकेर गाह्रो हुन्छ, झोलामा फेरि ट्रान्सफर गर्दैछौँ, पालै पालो बोक्ने हो अहिले। आज मौसम बहुत च्यालेन्ज गरिरहेछ, बहुत चिसो हावा आइरहेछ साउदीमा। भाइहरूले चाहिँ एकदमै ट्रान्सफर गर्दै बिजनेस गर्न गाह्रो छ। म चाहिँ बसेर यहाँ नजारा हेर्दैछु बाहिरको। एउटा मार्केटबाट सक्यो सपिङ गरेर, चाइना बेबीले दुध मात्रै भेटाएँ, चिसो लिन आएको खासमा हामीहरूले। अब अर्को फेरि मार्केटमा छिर्ने भनेछौँ। यहाँ एकदमै ठुलो जिम हल खुलेछ। Oh my God, Fitness Time Express.